एकल धर्मको चाहिँ के भनौँ होइन, हाबी,
हाबी।
हाबी हो।
त्यसले चाहिँ एकदम थिचिएर हाम्रो पुस्तालाई चाहिँ त्यो चिजबाट थाहा पाउनलाई नै वञ्चित गराएर राखेको रहेछ कि। अब हामीले अहिले आएर पनि हामीलाई पुर्खाले ल्होछार हुबहु कसरी मनाउँथे अरे भन्ने कुरा अहिले पनि हामीलाई त्यति ज्ञान छैन।
जुन कुरालाई अहिलेसम्म चाहिँ यो मनोरञ्जनको रूपमा, उत्सवको रूपमा स्टेजमा मात्रै थियो भने अब चाहिँ हामी यो विषयलाई अगाडि ल्याएर घर घरमा पुर्याउनु पर्ने हाम्रो सोच छ। एउटा ल्होछार भनेको उत्सव होइन, ल्होछार भनेको ढोका हो, यसलाई घरभित्र फर्काउनु पर्छ।
जस्तो ल्होछार चाहिँ ठ्याक्कै सुरु चाहिँ के हुँदा हुने हो, जस्तो घरमा भनौँ न, एउटा सामान्य मान्छेको घरमा
कतिपय ठाउँमा ल्होछार भन्ने बित्तिकै हो नाच्ने गाउने रमाइलो गर्ने भन्ने खालको एउटा छुट्टै किसिमको चाहिँ सन्देश गइरहेको छ, बुझाइ गइरहेको छ।
सन्देश गइरहेको छ, बुझाइ छ।
वास्तवमा यो होइन रहेछ नि त। हामीले पनि कुनै दिन यही बुझेको थियौँ कि ल्होछार भनेको हो टुडी खेल जाने,
हो।
उत्सव मनाउने।
उत्सव मनाउने होइन, रमाइलो गर्ने, नाच्ने, जाँड खाने, रक्सी खाने, हल्ला गर्ने भन्ने मात्रै बुझिन्थ्यो नि त।
अब आउने नयाँ पिँढीले चाहिँ अलिकति तामाङ भाषा अलिकति बोल्न छोडेको हो कि अलि घरमा बोलिए पनि अब हामी पनि अलिकति फरक भइसक्यौँ, किनकि आफ्नो तामाङ भाषालाई नबोलिकन सहजता रूपमा राष्ट्रिय भाषा नै भुलिरहेको छौँ होइन। त्यही भएर पनि अब चाहिँ केही भाषाहरू सिकाउनुपर्छ, घरमै भाषा क्लास, अनि घरमा जस्तो हामीले अहिले जुन पोडकास्ट गरिराखेको छौँ नि, यस्तो अभिलेखहरू हेरिदिनुपर्छ र हेराउनुपर्छ र देखाउनुपर्छ भन्ने लाग्छ।
ल्होछार सांस्कृतिक कार्यक्रममा चाहिँ जस्तो गीत सङ्गीत होइन, गीत सङ्गीत पस्किनको लागि होइन, झुम्नको लागि होइन, त्यसको लागि चाहिँ नेपालबाट लगभग 4-5 जना कलाकार नै ल्याउनुहुन्छ होइन कोरियामा चाहिँ।
हजुर
विशेष गरी अरू देशतिर होइन, जापानतिर दुईजना होइन, अस्ट्रेलिया युकेतिर अलिक कमै 1-2 जना मात्रै लानुहुन्छ।
हजुर।
कोरियामा चाहिँ किन अलि धेरै आयो भन्ने खालको प्रश्नहरू पनि आउँदो रहेछ होइन।
त्यहाँ बसोबास गर्नुहुने गैर तामाङहरू जस्तै मगरहरू, बाहुन, छेत्री, दलित समुदाय जति पनि हुनुहुन्छ नि, सबैले हामीसँग बराबरै तामाङ भाषा बोल्नुहुन्छ कि।
गैर तामाङहरूले हो।
यो कुरा मलाई खुसी लाग्छ एकदम। अझ भन्नुहुन्छ भने उहाँहरूले त हामीलाई तामाङ भाषा उल्टो सिकाउनु चाहिँ हुन्छ।
ए
हामी भनेको अहिलेको नयाँ जेनेरेसन भयौँ, हामीले कतिपय कुराहरू तामाङ भाषाहरू बिर्सिसकेका छौँ, कतिपय सिक्नै बाँकी छौँ।
हो।
उहाँहरूले सिकाइदिनुहुन्छ क्या।
सङ्गीतलाई मात्र प्राथमिकता दियो कि भन्ने खालको कुरा पनि छ होइन। भित्री रूपमा जस्तो खानाको प्रवर्धन गर्न सकिन्थ्यो होला होइन, त्योहरूमा चाहिँ कतिको चुक्यो जस्तो लाग्छ कि त्यो गर्न सकेन कि त्यो गर्ने सुधारमा छ घेदुङहरू होइन, यो तामाङ समाजहरू। लसो फ्याफुल्ला नमस्कार, यस पडकास्टमा स्वागत छ। फेरि पनि नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ। आज फेरि ल्होछार सम्बन्धी ल्होछार सेरोफेरो बसेर ल्होछार सांस्कृतिक कार्यक्रम पनि हुँदैछ दक्षिण कोरियामा। त्यो सँगै विविध कुरामा हामी संवाद गर्नेछौँ। आज ल्होछार विशेष नै यो दोस्रो एपिसोड हो र आज मसँग अतिथिहरू हुनुहुन्छ। अतिथिहरूलाई स्वागत गर्नुभन्दा अगाडि म स्पोन्सरलाई सम्झिन चाहन्छु। स्पोन्सर हुनुहुन्छ दर्शन नमस्ते रेस्टुरेन्ट दोङदेमुन, लासो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन। त्यस्तै गरी सपोर्टरहरू हुनुहुन्छ लासो अन्नपूर्ण एकाडेमी बागबजार कोरिया र डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार कोरिया र नाना रेस्टुरेन्ट दोङदेमुन। त्यस्तै गरी आज अतिथिहरू हुनुहुन्छ नेपाल तामाङ घेदुङको महासचिव अभिषेक थिङ तामाङ र उपाध्यक्ष हुनुहुन्छ आशिष मोक्तान। स्वागत छ तपाईँहरूलाई
लास्सो
लासो
डेनमोला।
फ्याफुल्ला।
फ्याफुल्ला।
के छ यो के अरे ल्होछारको माहौल छ र मौसम अलिक जाडो जाडो छ। आजभोलिको जीवन शैली भनौँ न, दैनिकी के छ?
यस्तो अहिले चाहिँ हाम्रो चिसो अलि पनि बढेको छ अनि हामी चाहिँ अब ल्होछारको दौरानमा पनि छौँ, किनकि हाम्रो ल्होछार हामीले तयारी गर्नका लागि
माइक धेरै टाढो भयो, माइक अगाडि हो, अझै अझै टाढो।
हजुर, अनि त्यही भएर हामी चाहिँ अहिले ल्होछारको तीव्र तयारीमा छौँ। अनि अब यो ल्होछारमा चाहिँ हामीले विशेष तरिकाले संस्कृतिलाई झल्काउने र यो ल्होछारमा चाहिँ हामीले नयाँ पुस्तालाई नयाँ तरिकाले भन्दा पनि पहिलाको पुस्ताहरूले कसरी मनाउँदै आउनुभएको थियो त्यसै अनुसार हामी पुस्तान्तरण गर्ने विषयमा हामी यो ल्होछारमा हामी प्रस्तुत हुनेछौँ र सांस्कृतिक भव्य रूपमा हामी झल्काउने तयारीमा छौँ।
ल्होछारकै कुरा आयो होइन, ल्होछार फेब्रुअरी 16 मा मनाउँदैछौँ विविध सांस्कृतिक कार्यक्रम गर्दै होइन, त्यसको तयारीहरू कतिको भइरहेछ आजकल? अब त लगभग 2-3 हप्ता मात्र बाँकी छ होइन महासचिवज्यू?
हजुर, यसमा चाहिँ हामी एकदम तीव्र तयारीमै छौँ। हामी हाम्रो ठाउँ स्थान यो समयहरू सबै तय भइसकेको छौँ, कलाकारहरू सबै तय भइसकेको अवस्था छ। अब हाम्रो भनेको हल्का व्यवस्थापनहरू अलिकति बाँकी रहेको छ, अन्य भनेको हामी तीव्र रूपमा अगाडि बढिसकेको छौँ।
आशिष मोक्तान सम्धि हुनुहुन्छ, तपाईँ कलाकारहरूको संयोजक पनि हो के अरे यसपालि होइन, कलाकार व्यवस्थापनको होइन, के भइरहेछ, कलाकारहरूले कतिको के अरे तयारी गरिरहेछन् यो ल्होछारको लागि?
हजुर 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 हजुर। अब विशेष गरी भन्नुपर्दाखेरि हाम्रो मुख्यतः नेपालबाट आउनुहुने कलाकार हो, उहाँहरूको नि लगभग भिजा लाग्ने क्रम जारी छ र यहाँ हुनुहुने आफ्नो कर्म गर्दै कोरियालाई कर्मथलो बनाउँदै यहाँ बसेर आफ्नो कलालाई निरन्तरता दिन हुने साथीहरूलाई पनि मैले विनम्रतापूर्वक सम्पूर्णलाई निम्तो गरेको छु घेदोङको तर्फबाट र उहाँहरूले पनि आफ्नो ठाउँबाट निम्तोलाई स्वीकारेर आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हो।
र जहाँसम्म ल्होछार सांस्कृतिक कार्यक्रमको कुरा छ, त्यो चाहिँ अब हामीले मौलिकतालाई नमारिकन यो आधुनिकतालाई पनि बरकरार राखेर मौलिकतालाई पनि बरकरार राखेर हामीले मनाउने सवालमा चाहिँ हामीले विभिन्न खालको सांस्कृतिक कार्यक्रमहरू गर्ने क्रममा जस्तै हाम्रो सेलो नाचहरू, मेन्दोमाया नाचहरूलाई हामीले योपालि चाहिँ विगतको दिनहरूमा यो दक्षिण कोरियामा चाहिँ यो खासै भएको देखेको थिएन। योपालि चाहिँ हामीले अलिकति नयाँ ढङ्गले गर्न खोजेका छौँ। अब यो पहिलोचोटि हो हामीले गर्न खोजेका छौँ। यसलाई अब विस्तृत रूपमा कसरी गर्न सकिन्छ, अब कोरियामा रहनुहुने गण्यमान्य हामीभन्दा अग्रजज्यूहरूबाट पक्कै पनि सल्लाहहरू आउला होइन, अब भन्ने आशा गर्दछु। र यो विषयमा भन्नुपर्दा हामी स्थानीय कलाकारहरू चाहिँ, स्थानीय कलाकार भन्दा नि यहाँ कर्मथलो बनाएर बस्नुभएको सम्पूर्ण कलाकारहरू चाहिँ ल्होछार सांस्कृतिक कार्यक्रमको लागि एकदम तयार छौँ भित्रैदेखि र फेब्रुअरी 16 मा चाहिँ आगो बाल्नको लागि तयार छौँ भनेर भन्न चाहन्छु।
बसिरहनु भएको कलाकारहरू। ल ठिक छ।
भव्यताको रूपमा हामी सांस्कृतिक पनि झल्काउने र हाम्रो संस्कार र मौलिकतालाई पनि प्रवर्धन गर्ने तरिकाले हामी तयारी छौँ।
सांस्कृतिक रूपमा भन्दाखेरि के के देखाउँदै हुनुहुन्छ? जस्तो ताम्बा होला होइन, त्यसमा लामाको विधि एक प्रकारको होला होइन, त्यो कसरी मनाउँदै हुनुहुन्छ यो विधिगत रूपमा भन्नु पर्दा?
हाम्रो विधिगत रूपमा भन्दा चाहिँ हाम्रो ल्होछारलाई कसरी मनाउने हो भने सांस्कृतिक रूपमा हामीले देखाउने पाटो भनेको नाचगान गीत सङ्गीतहरू छँदैछ। त्यसमा पनि हाम्रो अब हामीले गर्नुपर्ने कुराहरू भने चाहिँ लामाबाट लो हेर्ने कुरा गरिन्छ, त्यसलाई भन्छ बौद्ध पूजा आज।
हो।
अनि पुर्ख्यौलीलाई देउता सम्झने, त्यो पुर्खालाई पूर्वज सम्झने जुन सम्झना गरिन्छ नि, हाम्रो पूर्वजलाई हामीले पूर्वजहरूले नै हामीलाई नयाँ कुराहरू हस्तान्तरण गरेर जानुभएको भएर र ज्येष्ठलाई सम्मान गर्ने, जस्तै आफ्नो सँगसँगै भएको व्यक्तित्व बुवा आमा लगायत हजुरबुवा आमा सबैलाई सम्मान गर्ने र मौलिक रूपमा परिवारहरू भेला भएर गर्नुपर्ने कुराहरू पनि हो। तर हामीले चाहिँ प्रवासमा भएको हुनाले मौलिक रूपमा सामूहिक रूपमा सबैजना भेला भएर सम्पूर्णको आशीर्वादहरू लिने तरिकाले गर्नुपर्छ भन्ने तरिकाले हामी अगाडि बढेको छौँ। र यस विषयमा चाहिँ हाम्रो यो प्राकृतिकसँग जोडिएको कुरा पनि हो। त्यही भएर ल्होछारमा चाहिँ हामीले कसरी गर्नुपर्छ भने अब धेरै कुराहरूलाई चाहिँ हामीले गर्न सकेको छैनौँ।
ल्होछार ल्होछार।
किनकि ल्होछारमा केमा हाबी भएको छ भने एउटा उत्सवमा मात्रै हाबी भएको छ ल्होछार भन्ने चिज। त्यसैले हामी ल्होछारमा नयाँ तरिकाले अगाडि बढ्नका लागि हामीले पुर्खालाई पुज्छौँ, हामी ज्येष्ठलाई सम्मान गर्छौँ, भाषा प्रयोग गर्छौँ र सामूहिक परिवार पनि बस्नुपर्ने थियो। तर परदेशमा चाहिँ हामी सामूहिक तामाङ गैर तामाङ सम्पूर्ण बसेर सामूहिक आशीर्वाद लिएर अन्न पशु खेतीप्रति कृतज्ञता दिई यही ल्होछार थियो। जब त्यो समय मञ्च स्टेज कुनै थिएन, त्यो समय जब संस्कृति मात्रै थियो, संस्कार मात्रै थियो, त्यो कुरालाई पुनः झल्काउने तरिकाले हामी तयार भएर अगाडि बढेको छौँ।
त्यो बेला त होइन भनौँ न पुर्खाहरूले त एउटा घर घरमा चुलो चुलोमा मनाइरहेको ल्होछार होइन।
अवश्य। हजुर।
अहिले गाउँ सहरको त्यो मञ्चहरू हुँदै होइन, प्रवासको यो मञ्चहरूमा आइपुग्यो होइन।
हजुर।
त्यसलाई अझ फर्काउनु पर्ने छ हाम्रो दायित्व होइन, चुलो चुलोमा घर घरमा होइन।
हजुर।
त्यो सँगसँगै होइन सांस्कृतिक रूपमा होइन पहिचान झल्किने हिसाबले होइन हामीले चाहिँ कसरी त्यसलाई प्रवर्धन गर्न सकिन्छ, पहिचान हाम्रो त्यो हिसाबले पहिचानसँग सम्बन्धित रहेर चाहिँ?
पहिचान चाहिँ हाम्रो पहिचानलाई समेट्ने अनि एकता रहने र हामी आफ्नो मौलिकतालाई चाहिँ एकरूपता भएर अगाडि बढेर जानुपर्नेछ। जुन हाम्रो पहिचान चाहिँ केमा रहन्छ भने तामाङले गर्ने मौलिकताहरूलाई नभुलिकन गरेर अगाडि बढ्नु नै हाम्रो पहिचान हो। जुन पहिचानलाई हाम्रो धेरै कुराहरू हाम्रो आफ्नै तामाङको संस्कार संस्कृति यो भुलिरहेको अवस्थामा यसै कुरालाई समेट्दै गयौँ भने हामी तामाङ हो र हाम्रो पहिचान रहन्छ। त्यही नै हाम्रो गर्व गर्ने बाटो।
सम्झी यता जस्तो ल्होछार होइन, ल्होछार गाउँघरमा हुँदाखेरि त अलिअलि सुनिन्थ्यो होइन, टोल छिमेकमा होइन, घर घरमा मनाउने थिएन त्यो बेला भनौँ न 8-10 वर्ष 20-22 वर्ष अगाडि होइन।
हजुर। हजुर।
कस्तो थियो तपाईँकोतिर त्यो बेला?
मेरोतिर ल्होछार भन्ने मानेको मैले देखेको भनेकै लगभग मैले एसएलसी दिइसकेपछि हो, 2064-65 भन्दा पछाडि। त्योभन्दा अगाडि त्यो ल्होछार भन्ने शब्द नै खासै सुनिँदैन थियो। अब त्यहाँनिर के कुराहरू मैले बिस्तारै थोरै मेरो रिसर्चले के कुरा पत्ता लगाएँ भन्दाखेरि तामाङहरूले पहिला घर घरमा मनाउने हाम्रो चाहिँ मौलिक चाड ल्होछारलाई चाहिँ एउटा राज्य सत्ताको दमन भनौँ या एकल धर्मको चाहिँ के भनौँ होइन, हाबी, त्यसले चाहिँ एकदम थिचिएर हाम्रो पुस्तालाई चाहिँ त्यो चिजबाट थाहा पाउनलाई नै वञ्चित गराएर राखेको रहेछ कि। अब हामीले अहिले आएर पनि हामीलाई पुर्खाले ल्होछार हुबहु कसरी मनाउँथे अरे भन्ने कुरा अहिले पनि हामीलाई त्यति ज्ञान छैन। त्यो ज्ञानको कमी हुनु भनेको त्यति बेलाको तत्काल राज्य सत्ताले चाहिँ हाम्रो संस्कार संस्कृतिलाई दबाएर राखेकोले नै त हो नि होइन। अब ऊ बेला हाम्रो बाबुबाजेले हाम्रो तामाङ संस्कार संस्कृतिलाई त्यसरी चाहिँ घर घरमा मनाउने ल्होछार हाम्रो मौलिक पर्वलाई एउटा पुस्तालाई नै चाहिँ अनभिज्ञ हुने गरी जुन किसिमको राज्य सत्ताले हामीलाई दमन गर्यो, यो कुरालाई अब फर्काउनको लागि फेरि त्यही अवस्थामा फर्काउनलाई हामीसँग टाइम धेरै लाग्छ। मुख्य कुरा चेतना फैलाउनलाई टाइम लाग्छ। यो कुराहरू जहाँसम्म मैले पहिलोचोटि ल्होछार मनाएदेखि अहिलेसम्म ल्होछार मनाउँदै आउँदाखेरि यसो हेर्दाखेरि फरक चाहिँ धेरै पाएको छु होइन। तर यो विचारहरू बाँडिएको देख्छु, यसमा चाहिँ दुःख लाग्छ। चेतनाहरू बाँडिने क्रम र बढ्ने क्रम जारी छ, तर यो चेतनाहरू बाँडिँदै बढ्दै जाँदाखेरि हाम्रो चाहिँ पुर्खाले मान्दै आएको मौलिकताहरू पनि अलिकति आधुनिकीकरण भएको हो कि जस्तो पनि लाग्छ होइन, हराउँदै गएको हो कि जस्तो पनि लाग्छ। कतिपय ठाउँमा ल्होछार भन्ने बित्तिकै हो नाच्ने गाउने रमाइलो गर्ने भन्ने खालको एउटा छुट्टै किसिमको चाहिँ सन्देश गइरहेको छ, बुझाइ गइरहेको छ।
सन्देश गइरहेको छ,
वास्तवमा यो होइन रहेछ नि त। हामीले पनि कुनै दिन यही बुझेको थियौँ कि ल्होछार भनेको हो टुँडिखेल जाने, उत्सव मनाउने होइन, रमाइलो गर्ने, नाच्ने, जाँड खाने, रक्सी खाने, हल्ला गर्ने भन्ने मात्रै बुझिन्थ्यो नि त।
उत्सव मनाउने,
तर वास्तवमा यो होइन रहेछ। ल्होछार हामीले चाहिँ घर घरमा, टोल टोलमा होइन, बस्ती बस्तीमा मनाउनु पर्ने रहेछ, मनाउँदै पनि आएको रहेछ हिजोको दिनहरूमा। यो पछिल्लो दिनमा आएर हामी चुक्यौँ कहाँनिर भन्दाखेरि हामीलाई चुकेको भन्दा पनि हामीलाई चुकाएको रहेछ नि त। यो विषयलाई चाहिँ अब हामी बृहत रूपमा अलिकति चेतना फैलाउँदै हाम्रो चाहिँ हिजोको जुन भाषा लिपिहरू, अब लिपि हिजोको थिएन भने अहिले जुन निर्माणाधीन लिपिहरू छन् होइन, यिनीहरूलाई पनि बढौती दिँदै हामीले चेतना फैलाएर हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्ने नै अब हाम्रो घेदुङको चाहिँ प्रतिबद्धता हो।
प्रतिबद्धता।
र अब विषय फर्केर ल्होछार प्रोग्रामकै विषयमा आउँदाखेरि पनि हामीले प्रवासमै रहेर पनि यी यावत कुराहरूलाई चाहिँ हामीले थोरै क्रमबद्ध रूपमा लाने कोसिसहरू गरिराखेका छौँ। जस्तै अब लामा गुरुबाट पूजाआजा गर्ने ल्होछारको दिन होइन, त्यो डम्फुरे ताम्बाबाट मोलमहरू लिने, साङसेरग्याम गर्ने, त्यस पछाडि मात्रै सांस्कृतिक कार्यक्रम आधुनिक हिसाबले गर्ने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र हामी त्यो गर्छौँ पनि।
जस्तो कार्यक्रम ल्होछार त त्यसरी भइरहेछ, पृष्ठभूमि हिजो पुर्खाहरूले होइन घर घरमा मनाएको यो मञ्चहरूमा पुग्यो होइन, यसलाई चाहिँ इभेन्ट रूपमा चाहिँ सोचिरहेछ नि त मान्छेहरूले होइन। इभेन्टलाई चाहिँ सांस्कृतिक रूपमा हामीले गर्नुपर्ने कामहरू त देखाउन सकिरहेको छैन होइन, त्यो बुझिरहेको छैन भनौँ न होइन। त्यसलाई चाहिँ अब घेदुङहरूले होइन, यो नेतृत्वहरूले, गान्बाहरू, ताम्बाहरूले कस्तो भूमिका खेल्नु पर्ला महासचिवजी?
यो ऐतिहासिक पृष्ठभूमि चाहिँ हाम्रो ल्होछारको चाहिँ 12 लोको अर्थमा रहेको छ। जुन 12 लो कुनै मनोरञ्जनात्मक वर्ष होइन। यो हिमाली बौद्ध दर्शन र बोन परम्परा, कृषि चक्रको मिश्रण हो। प्रत्येक लोले मानव स्वभाव र सामुदायिक भूमिका र समयको व्यवस्थापन गर्ने सङ्केत गर्छ। त्यसैले हामीले ऐतिहासिक पृष्ठभूमि नसमेटिकन हामी चाहिँ उत्सव र मनोरञ्जनमा मात्रै लागेको हुनाले यस विषयमा केन्द्रित भएर अब चाहिँ लागि पर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो त्यो भन्दै गर्दा होइन, अहिले सांस्कृतिक यो मञ्चहरूमा गरिरहेछ नि त, त्यसमा चाहिँ अलिकति सङ्गीतलाई मात्र प्राथमिकता दियो कि भन्ने खालको कुरा पनि छ होइन। यो बाहिरी रूपबाट हेर्दा चाहिँ त्यो देखिरहेछ नि त, भित्री रूपमा जस्तो खानाको प्रवर्धन गर्न सकिन्थ्यो होला होइन, त्योहरूमा चाहिँ कतिको चुक्यो जस्तो लाग्छ कि त्यो गर्न सकेन कि त्यो गर्ने सुधारमा छ घेदुङहरू होइन, यो तामाङ समाजहरू?
यसो यो आंशिक रूपमा चाहिँ यो सत्य हो, किनकि अब ल्होछारमा चाहिँ हामीले अहिलेसम्म मञ्चमा मात्रै राखेको छौँ, किनकि जुन संस्कारलाई चाहिँ हामी मञ्च पछाडि राखेर उत्सवलाई राखियो, संस्कारलाई मञ्च पछाडि राखेको भएकोले हामीले चाहिँ यो समयमा चाहिँ हामीले अब चाहिँ यो जुन कुरो सङ्गीतमा मात्रै हामी प्रतिबद्ध भए पनि अबको रूपमा चाहिँ हामी नयाँ तरिकाले नयाँ संस्कार र संस्कृति, अघि नै भनिहालेँ मैले, लामा पूजा पाठ सम्पूर्ण गरेर अगाडि बढ्नेछौँ। त्यसैले अब चाहिँ हामीले यो ल्होछारलाई अगाडि ल्याउनेछौँ, जुन कुरालाई अहिलेसम्म चाहिँ यो मनोरञ्जनको रूपमा, उत्सवको रूपमा स्टेजमा मात्रै थियो भने अब चाहिँ हामी यो विषयलाई अगाडि ल्याएर घर घरमा पुर्याउनु पर्ने हाम्रो सोच छ। एउटा ल्होछार भनेको उत्सव होइन, ल्होछार भनेको ढोका हो, यसलाई घरभित्र फर्काउनुपर्छ।
जस्तो ल्होछार चाहिँ ठ्याक्कै सुरु चाहिँ के हुँदा हुने हो, जस्तो घरमा भनौँ न, एउटा सामान्य मान्छेको घरमा सुरु गर्दाखेरि केबाट चाहिँ सुरु गर्छ होला? जस्तो त्यहाँ खानपिन आउँछ होला होइन, त्यसमा पाहुनाहरू बोलाउने होला होइन, त्यो चाहिँ सुरुवातमा ठ्याक्कै चाहिँ केबाट चाहिँ ल्होछार सुरु भयो भन्ने चाहिँ थाहा हुने हो मान्छेले?
यस्तो अब हाम्रो चाहिँ यो कृषि चक्र भएको हुनाले यसमा हाम्रो कृषिसँग अन्नसँग पुज्नुपर्ने कुराहरू धेरै छन्। अनि हाम्रो यो ल्होछार आउनु अगाडि नै हामीले यो आफ्नो यो जमराहरू राख्नुपर्ने कुराहरूलाई पनि हामी अवगत गराउँछौँ। र कस्तो हुन्छ भने घरमा अब ल्होछार सुरु भयो है, हाम्रो यो माघ शुक्ल प्रतिपक्ष हाम्रो सुरु हुने कुरालाई चाहिँ घरमा कसरी सुरु हुन्छ भने घरमा घर घरलाई सफा गरिन्छ, घर सजाइन्छ, लामाबाट हाम्रो लो फेर्ने, भोम्बोबाट हाम्रो लो फेर्ने, लो हेर्ने जस्तो र पुर्खौलीलाई सम्झने र तामाङ भाषा प्रयोग गर्ने मौलिक परिवारहरू भेटेर हाम्रो ल्होछारलाई मनाउन सकिन्छ। पहिला यही ल्होछार थियो, अहिले यही ल्होछार थियो, तर मञ्च, स्टेज र स्वीकार थिएन, स्पिकर थिएन, मञ्च, ल्होछार र स्पिकर थिएन। त्यसैले नै अहिले चाहिँ हामीले यो मञ्च, ल्होछार, स्टेज पछाडि गएर हामी संस्कार जोगाउने रूपमा छौँ।
जस्तो ल्होछार त्यसरी मनाउँथ्यो होइन, त्यो मनाउने कोसिस राइथाने रूपमा होइन, मौलिक रूपमा, पुर्खौली रूपमा त्यो जमर्को गरिरहेछन् संस्थाहरूले होइन।
हजुर, पुर्खौली रूपमा। हजुर।
जस्तो ल्होछार अहिले भन्दाखेरि होइन, योपालि चाहिँ भनौँ न एउटा चुनावको पनि माहौल छ यो फागुनमा होइन, ल्होछार पनि माघ फागुनमा होइन। त्यसमा चाहिँ नेताहरू कलाकारहरूले एउटा ल्होछारको शुभकामनाहरू हालेको देख्छु होइन। त्यो माहौलहरू देख्दा चाहिँ कस्तो लागिरहेछ? यो चाहिँ निरन्तर हुनुपर्ने हो कि यसपालि चुनावको माहौलले गर्दामा चाहिँ त्यो भइरहेको जस्तो लाग्छ कि के छ?
यस्तो सामुदायिक रूपमा हेर्दाखेरि समेटेको राम्रो हो होइन, यो समेटिनु पनि पर्थ्यो। जुन अहिले चुनावी माहौलमा चाहिँ अब हामीलाई उहाँहरूले पनि हामीलाई समर्थन र उहाँहरूको भोट पनि चाहिन्छ है भन्ने एउटा हाबी भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। जुन शुभकामना आदान प्रदान हुन्छ नि, त्यो शुभकामना चाहिँ आगामी दिनहरूमा सधैँ भइदियोस् जस्तो लाग्छ।
अझसम्म केही भन्न चाहनुहुन्छ कि यो विषयमा?
अब राजनीति भनेको देश चलाउने एउटा मोडल हो। राजनीतिज्ञहरूले यो विषयमा चासो लिनु त धेरै राम्रो कुरा हो। चासो लियोस् र हिजोको जुन राज्य सत्ताले गरेको दमनहरूबाट त्यो निकाल्ने काम गरियोस्। तर खबरदारी चाहिँ के हो भन्दाखेरि महासचिवज्यूले भन्नुभएको जस्तै यो भोटको लागि स्टन्टबाजी मात्रै चाहिँ नहोस्, त्यही भन्न चाहन्छु।
यो सांस्कृतिक पर्वलाई त्यसरी नबुझिदियोस्,
राजनीतिकरण वास्तवमा नभएकै राम्रो। तर हामी नेपाली हौँ, नेपालभित्रकै हामी एउटा मूलवासी तामाङ हौँ होइन। हामीलाई पनि राज्यको केही
राज्यको स्थानमा
हक अधिकार समेटियोस् भन्ने हिसाबले चाहिँ त्यो भनौँ न राजनीतिज्ञहरूले
बुझ्नुपर्छ
र यो कुरालाई चाहिँ मैले भने नि अघि नै भने भोट नै बटुल्नको लागि भनेर एउटा स्टन्टको रूपमा लिन चाहिँ यो एकदमै गलत हुनेछ।
जस्तो ल्होछार होइन, ल्होछार मनाउनु र ल्होछार बाँच्नु त अलि फरक रहेछ नि होइन। त्यसलाई जस्तो ल्होछार मनाउनु मात्रै होइन, त्यसमा सांस्कृतिक होइन संस्कार संस्कृति मौलिक रूपमा मनाउन सके चाहिँ बाँचेको हो होइन। त्यसलाई अलि व्याख्या गर्दा अहिले कस्तो भइरहेछ अहिलेको यो नयाँ पुस्तामा होइन, भावी पुस्ताले कसरी बुझ्ने त्यसलाई?
यो ल्होछार मनाउनु र बाँच्नु भनेको चाहिँ दुई थरीको छ। किनकि ल्होछार मनाउनु भनेको वर्षमा एक दिन मनाउनु हो, ल्होछार बाँच्नु भनेको चाहिँ जीवनभर बाँच्नु हो। किनकि 365 दिन नै ल्होछार बच्नु भनेको संस्कार र संस्कृति बच्नु हो भन्ने मलाई लाग्छ।
त्यो चाहिँ अब नयाँ पुस्तालाई कसरी सिकाउनु पर्ला अहिले? जस्तो नयाँ पुस्ता चाहिँ यो प्रविधि युगमा केन्द्रित छ नि त, यो अहिले 21औँ शताब्दीको यो अन्त्य अन्त्यतिर भन्दाखेरि चाहिँ होइन।
हजुर।
त्यसलाई हामीले सिकाउनु पर्ने, हामीले जान्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ?
अब हामीले नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्ने भन्ने विषय चाहिँ ल्होछारलाई एक दिन मात्रै मान्ने होइन कि जीवनभर बाँच्ने भन्ने तरिकाले सिकाउनुपर्छ। किनकि संस्कार र संस्कृति र वेशभूषाहरूलाई एक दिन मात्रै लाउने होइन कि जीवनभर र 365 दिन नै आफूले लगाइयो भने त्यसलाई चाहिँ बाँचेको मानिन्छ।
ल्होछार पर्वले अब पहिचान जोगाउँछ होइन, पहिचान जोगाउने त्यसको भित्री कुराहरू छ होइन। त्यसमा त अब भनौँ खाना नै भनौँ, गहिलो भनौँ होइन, भाषा भनौँ होइन। भाषाहरू कतिको बोलिन्छ तपाईँहरूको क्षेत्रमा? तपाईँ नुवाकोटबाट हुनुहुन्छ, आशिष सम्धि काभ्रेबाट हुनुहुन्छ होइन?
हजुर, हाम्रो चाहिँ अब घरमा पनि तामाङ कुरा हुन्छ अनि तामाङ भाषा म आफै पनि बोल्छु। म अहिले यस्तो अवस्थामा अब हामी यो तामाङ भाषामै पोडकास्ट लिने भयो भने म सम्भव चाहिँ थिएँ। अनि त्यही भएर हाम्रो घरमा, समाजमा, सबै सम्पूर्ण ठाउँमा चाहिँ तामाङ भाषा बोलिन्छ। अब आउने नयाँ पिँढीले चाहिँ अलिकति तामाङ भाषा अलिकति बोल्न छोडेको हो कि अलि घरमा बोलिए पनि अब हामी पनि अलिकति फरक भइसक्यौँ, किनकि आफ्नो तामाङ भाषालाई नबोलिकन सहजता रूपमा राष्ट्रिय भाषा नै बोलिरहेको छौँ होइन। त्यही भएर पनि अब चाहिँ केही भाषाहरू सिकाउनुपर्छ, घरमै भाषा क्लास अनि घरमा जस्तो हामीले अहिले जुन पोडकास्ट गरिराखेको छौँ नि, यस्तो अभिलेखहरू हेरिदिनुपर्छ र हेराउनुपर्छ र देखाउनुपर्छ भन्ने लाग्छ मलाई।
जहाँसम्म तामाङ भाषा बोल्ने कुरा छ, मेरोतिर चाहिँ अलिकति तामाङकै बाहुल्यता भएको कारणले चाहिँ के छ भन्दाखेरि तामाङ मात्रै नभएर त्यहाँ बसोबास गर्नुहुने गैर तामाङहरू जस्तै मगरहरू, बाहुन, छेत्री, दलित समुदाय जति पनि हुनुहुन्छ नि, सबैले हामीसँग बराबरै तामाङ भाषा बोल्नुहुन्छ कि।
गैर तामाङहरूले हो।
यो कुरा मलाई खुसी लाग्छ एकदम। अझ भन्नुहुन्छ भने अन्तर्जातीय अलिकति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूले त हामीलाई तामाङ भाषा उल्टो सिकाउनु चाहिँ हुन्छ।
ए नयाँ
हामी भनेको अहिलेको नयाँ जेनेरेसन भयौँ, हामीले कतिपय कुराहरू तामाङ भाषाहरू बिर्सिसकेका छौँ, कतिपय सिक्नै बाँकी छौँ।
हो।
उहाँहरूले सिकाइदिनुहुन्छ क्या अग्रज व्यक्तिहरूले, जस्तै मगरको अब अलिकति अग्रज व्यक्तिहरू, बाहुन छेत्री अग्रज व्यक्तिहरू हाम्रो छरछिमेकमा हुनुहुने, उहाँहरूले चाहिँ तामाङ भाषा उल्टो हामीलाई सिकाइदिनुहुन्छ। यो हिसाबले चाहिँ तामाङ भाषा राम्रैसँग बोल्न आउँछ भन्ने हो।
हो।
तर जहाँसम्म लेखाइको कुरा छ, लेखाइको लागि चाहिँ अब हाम्रो लिपिहरू नभएको कारणले
लिपिहरू टुङ्गो छैन, त्यसमा प्रवर्धन गर्न सकिरहेको छैन होइन।
सकिरहेको छैन। त्यो भएको कारणले लेख्नलाई चाहिँ जिरो नै भन्छु, लेख्न चाहिँ आउँदैन।
लेख्नलाई कमजोर भए पनि मेरो समुदायमा पनि सम्पूर्ण हाम्रो समुदायमा चाहिँ अब हाम्रो बाहुन समुदाय हुनुहुन्छ, छेत्री समुदाय, उहाँहरूले पनि मेरो सरह साथीहरू चाहिँ सबैजनाले तामाङ भाषा नै बोल्नुहुन्छ।
हजुर,
ए ए अब
हजुर, तर हामीले चाहिँ अहिलेको हाम्रो भावी पुस्ताले चाहिँ नबोल्ला कि, मेरै अब बच्चाहरूले पनि नबोल्ला कि भन्ने चाहिँ मलाई डर छ कि अब भाषा लोप हुने त हो कि भन्ने पनि मलाई अलिकति चिन्तन हुन्छ।
त्यो त डर छ तपाईँ हामीमा। तपाईँ हामी डर छ, तर तपाईँ हाम्रो दायित्व अलिक सिकाउनु पर्ने हो होइन।
हजुर
तर यो तामसेलिङ क्षेत्रमा त त्यो छ होइन, तपाईँ हाम्रो जिल्लातिर होइन।
हजुर,
तर तामसेलिङ क्षेत्रभन्दा बाहिर चाहिँ अलिकति गाह्रै रहेछ उहाँहरूको घर घरमा चाहिँ बोलिने, तैपनि छरछिमेकको प्रभावले गर्दा अलिकति मर्दै जाने पनि रहेछ होइन।
धेरै गाह्रो छ।
ठिक छ ल्होछार होइन, भाषाको कुराहरू यही छ। हामीले होइन जस्तो ल्होछार सांस्कृतिक कार्यक्रममा चाहिँ जस्तो गीत सङ्गीत होइन, गीत सङ्गीत पस्किनको लागि होइन, झुम्नको लागि होइन, त्यसको लागि चाहिँ नेपालबाट लगभग 4-5 जना कलाकार नै ल्याउनुहुन्छ होइन कोरियामा चाहिँ।
हजुर
विशेष गरी अरू देशतिर होइन, जापानतिर दुईजना होइन, अस्ट्रेलिया युकेतिर अलिक कमै 1-2 जना मात्रै लानुहुन्छ।
हजुर,
कोरियामा चाहिँ किन अलि धेरै आयो भन्ने खालको प्रश्नहरू पनि आउँदो रहेछ होइन। बाहिरी रूपमा हेर्दा चाहिँ त्यसरी बुझिरहेछ, भित्रमा चाहिँ के हो यसको?
यो विषयमा चाहिँ हामीले बोल्नै पर्छ, किनभने तामाङ एउटा सिङ्गो समुदायभित्र पनि विभिन्न खालको आफ्नो भेगीय मौलिकता छ।
भेग
जस्तै नुवाकोट धादिङतिर मेन्दोमाया होइन, अनि साइकोले, अनि मानेदोरा भन्नेहरू छ होइन।
साइकोलेहरू छ।
अब हाम्रोतिर सेलो सरासर ठाडै रूपमा छ। अब दोलखा सिन्धुपाल्चोक भन्नुहुन्छ भने खानदोके यस्तो टाइपको छ नि त। अब ओभरअल हामीले के चाहिँ गर्न खोज्यौँ भने कलाकारहरू धेरै ल्याएर सबैलाई समेटेर मेहेन्दमायाबाट एकजना, खानदोकेबाट एकजना, टोटल सेलोबाट एकजना र हामीले प्रवासमा रहेर यो कार्यक्रम गरिराख्दाखेरि तामाङ मात्रै नभएर अन्य दर्शकलाई पनि तान्ने गरी एकजना अब अलिकति ठुलै राष्ट्रिय कलाकार, त्यसरी हामीले कलाकार छनौट गर्दाखेरि सङ्ख्याको हिसाबले अलिकति बढी हुनु पुग्यो। तर वास्तवमा भन्ने हो भने त्यो हामीले जुन हिसाबले कलाकार सेलेक्सन गर्यो त्यो हिसाबले हेर्दाखेरि सबै आफ्नो आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ र सबैले सबै यो ल्होछार सांस्कृतिक कार्यक्रमको लागि यदि मौलिकता झल्काउने नै हो भने यो कलाकारहरू चाहिँ चाहिन्छ नै भन्ने एउटा आवश्यकता महसुस भएर नै हामीले यस्तो गरेका हौँ।
ठिक छ महासचिवज्यू, जस्तो साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम होइन, मान्छेले बाहिरबाट हेर्दा चाहिँ इभेन्ट रूपमा गइरहेछ ल्होछार होइन। ल्होछार चाहिँ एउटा नाफा कमाउने खालको गइरहेछ भन्छन् होइन। त्यसमा टिकटको दरहरू छ होइन। टिकटहरू चाहिँ कसरी त्यो अलि महँगो पनि भन्छन् होइन। त्यसमा भित्री रूप चाहिँ के हो त्यसको टिकटको, अनि त्यो इभेन्ट भयो भन्ने खालको कुराहरूमा चाहिँ?
यो एउटा कुरा, यो सत्य कुरा हो, किनकि अब हामीले चाहिँ अब हामी एउटा संस्था हौँ र संस्थाले एउटा उद्देश्य बोकेको हुन्छ, जुन उद्देश्यले संस्कार, संस्कृति, भाषा, पहिचान, वेशभूषाहरूलाई सबैलाई प्रवर्धन गर्ने उद्देश्यले हामी संस्थाको उद्देश्य नै त्यो हो। अब हामीले अब संस्थाको सबै कुरा प्रवर्धन गर्नको लागि हामीले कलाकारहरूलाई बोलाउनु पर्छ। अनि त्यो कलाकारहरूलाई बोलाउँदाखेरि अलिकति हामीले थोरै उहाँहरूलाई पनि आउनुहुने लागतहरू पनि केही हामीले नै बेहोर्नुपर्ने हुन्छ। अनि उहाँहरू आएर प्रस्तुत गर्नुभएकोमा नि, तर उहाँहरू आफ्नै समुदाय, हाम्रै समुदायको भएको भइदिनु भएकोले उहाँहरूले पारिश्रमिक चाहिँ कम लिइदिनु भए पनि उहाँहरूले आफ्नो संस्कारलाई जोगाउनको लागि हामीसँग थोरै लिगेर भने हामीले भरपुर संस्कार जोगाउनका लागि उहाँहरूले काम गरिदिनुहुन्छ। अनि हामीले अब यो जुन टिकटिङ सिस्टम भनेको चाहिँ हामीले यो प्रवासको ठाउँमा चाहिँ हामीले कस्तो हुन्छ भने हामीले आफ्नो आफ्नो स्थान छैन, आफ्नो भेन्यूहरू छैन, हलहरू छैन। त्यही भएर हामीले चाहिँ आफ्नो स्थानहरू नभएको हुनाले हामीले पनि अब कोरियनसँग हामी समन्वय सम्झौता गरेर नै लिनुपर्ने हुन्छ।
भाडा तिर्नुपर्छ।
हजुर, त्यसको भाडाहरू तिर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ कलाकारहरूलाई पनि हाम्रो अलिकति खर्च नै हुन्छ अनि भाडाहरू पनि हुने भएकोले हामीले थोरै मात्रामा चाहिँ अब संस्थाको उद्देश्य भनेको संस्थाको बच्यो र संस्कार बचाउन सकिन्छ नि त। त्यही भएर हामीलाई पनि केही खर्चहरू पनि रहिरह्यो भने संस्था चलायमान हुन्छ भनेर हामीले टिकटिङ सिस्टमहरू पनि राखेर संस्था आर्थिक पाटोहरूलाई पनि अलि सक्रिय र अब्बल बनाउन सकिन्छ कि भनेर हामीले त्यसरी गरेका हौँ।
आर्थिक पाटो पनि बलियो बनाउनु पर्छ। होइन, ल्होछारको बारेमै भन्दाखेरि ल्होछार गैर तामाङहरू पनि आउनुहुन्छ होइन, उहाँहरू पनि जस्तो यो जाडोयाम भएर त्यो भएको होइन, खुल्ला ठाउँमा भएको भए खुल्ला ठाउँमा गर्न सक्ने हो भए चाहिँ सस्तो हुन्थ्यो होइन, त्यसमा लागत त्यति लाग्दैन थियो, लगभग लगभग निःशुल्क नै हुन्थ्यो होइन, त्यो छ।
हजुर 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 हजुर
अनि यो कलाकार हबी, कलाकारहरूको हाबी भयो भन्ने खालको कुरा पनि छ होइन।
हजुर
धेरै कलाकारहरू पनि डान्स गर्ने होइन, नृत्य गर्ने, गाउने मात्रै भयो भन्ने छ, अघि नै कुराहरू पनि भयो त्यो होइन।
हजुर
जस्तो संस्कृति जोगाउने नाममा चाहिँ व्यवसायीकरण बढ्दै गएको भन्ने पनि छ होइन।
हजुर।
त्यसमा आवश्यकता हो कि यो के हो, यसको अर्थ चाहिँ?
यो अब सांस्कृतिकलाई व्यवसायीकरण गर्यो हो कि आवश्यकता भन्नुमा चाहिँ यो दुवै हो, किनकि यसलाई सन्तुलन गरेन भने हाम्रो संस्कृति खतरामा हुन्छ, संस्कार र संस्कृति जोगाउनै सकिँदैन। त्यसैले हामीले कलाकारलाई ल्याउनु पर्यो र संस्कारहरू आफ्नो देखाउनु पर्यो। हामीले संस्कारलाई लुकाउने होइन, देखाउने हो। त्यसैले देखाउने अवसरमा चाहिँ हामीले केही कलाकारहरूलाई ल्याउनु पर्ने भएकोले उहाँहरूले बाहिरी रूपमा आलोचना हुनु स्वाभाविकै हो। यो आलोचनालाई हामी स्वीकार्छौँ, किनकि यो हामीले यसलाई शत्रुको रूपमा हेर्दैनौँ, किनकि हामी यसलाई दर्पणको रूपमा हेर्ने गर्छौँ।
जस्तो संस्थागत रूपमा भन्नुपर्दा नेपाल तामाङ घेदुङले विभिन्न कोषहरू पनि छ हैन, शैक्षिक कल्याणकारी कोष झन् बलियो रूपमा गइरहेको छ, त्यसमा थप गर्ने हिसाबले नै यो ल्होछार पनि, ल्होछारको आम्दानी जुन हुन्छ नाफा बस्यो भने त्यसमा थप गर्ने भन्ने छ हैन।
हजुर हजुर हजुर
हजुर
त्यो शैक्षिक सामग्री पनि बाँडिसकेको छ एकपटक हैन।
हजुर, हामीले बाँडिसकेको छ।
हजुर,
त्यो गर्दै गर्दा यो संस्थाको आगामी भनौँ न एउटा कार्यकालमा हुने कार्यक्रमहरू चाहिँ के के छ, योजनाहरू भनौँ न 2 वर्षभरिमा गर्ने खालको योजनाहरू के के छ महासचिवको रूपमा तपाईँले योजनाहरू केही बनाउनु भएको छ कि?
हजुर हजुर, हाम्रो चाहिँ अब यस्तो छ, हामी अब जुन अहिले जुन ल्होछार गर्दैछौँ शैक्षिक दीर्घकालीन कोषको सहयोगार्थ भनेर जुन हाम्रो मूल नारा छ, त्यसले चाहिँ हामीले अलिकति अशक्त र अध्ययन गर्न चाहनेहरूले अध्ययन गर्न नपाउने अवस्थामा हामी त्यहाँ सहयोग गर्नलाई हामी तत्पर छौँ, गरिरहेको पनि छौँ, गर्छौँ पनि। त्यसैले अब हाम्रो यो विषयहरूलाई हामीले अगाडि लगेर
त्यो जस्तो योजनाहरू के छ आगामी दिनहरूको?
आगामी दिनको योजना चाहिँ हामीसँग
जस्तो ल्होछार मात्रै मनाउने हो कि अरू अरू कार्यक्रमहरू पनि छन् हैन, तिनीहरू त्यो अरू अरू संस्कृति जस्तो मेनिङहरू छ हैन, त्यसमा त्यहाँतिर पनि केन्द्रित हुने हो कि के छ?
हजुर हजुर, यसपालिको समयमा चाहिँ हामी अब मेनिङमा पनि प्र्याक्टिस गर्ने भन्ने हाम्रो योजना छ, जुन म महासचिवको हैसियतले, किनकि हाम्रो त्यो समय छुसकतिर पर्ने हुन्छ, त्यो समय हामी यो वर्ष अलिकति प्र्याक्टिस गर्छौँ, किनकि हाम्रो त्यो पनि एउटा हाम्रो पहिलो एउटा पर्व हो, जुन पर्वलाई हामीले पनि समेट्नुपर्छ। अहिलेसम्म त्यो पर्वलाई अलि नदेखेको हुँदाखेरि त्यो कसैले धेरैलाई थाहा नै छैन। यो विषयलाई पनि हामी अब उत्थान गर्छौँ भनेर हामी लागि परेको छौँ। यो विषयलाई नै हामी प्र्याक्टिस गर्नको लागि तयार रहेको जानकारी गराउन चाहन्छु।
यो विगतमा भन्नुपर्दा म कार्य समितिमा हुँदा 2019 होला हामीले एउटा अन्तर्क्रिया राखेका थियौँ होइन, मेनिङको बारेमा।
हजुर हजुर
त्यस्तै अब अस्ट्रेलियातिर अस्ति मात्रै भयो नामदोङ यहाँ जस्तो तेमाल जात्रा, बौद्ध तेमाल जात्राको बारेमा एउटा अन्तर्क्रिया जस्तो नै भयो।
हजुर
तेमाल जात्रा लगभग अस्ट्रेलियामा मनाउन नै थालेको छ होइन, एउटा सामूहिक रूपमा बसेर।
हजुर,
त्यस्तोहरूमा केही गर्न सकिन्छ कोरियाको घेदुङहरूले भनौँ होइन, यो जापान अरू अरूतिरले के के गर्न सकिन्छ त्यस्तो हाम्रो?
अवश्य पनि यो किनकि हाम्रो यो मौलिकता पनि हो अनि हाम्रो एउटा संस्कार पनि हो। यो कुरालाई हामीले अब विशेष रूपमा अध्ययन गरेर अगाडि बढियो भने हामीले पनि गर्न सक्छौँ।
ल अन्त्य अन्त्यमा छौँ होइन, ल्होछारमा आउनुहुने दर्शकहरूलाई निमन्त्रणा सुरु केही भन्नुहोला, पालै पालो।
ओके। प्रत्येक वर्ष चाहिँ यसपालि पनि नेपाल तामाङ घेदुङ दक्षिण कोरिया सौल केन्द्र यहाँहरूमा ल्होछार विशेष बृहत सांस्कृतिक कार्यक्रम लिएर यहाँहरूमाझ आउँदैछौँ। अब डेटको चाहिँ अलिकति तलमाथि भयो। सधैँ चाहिँ हामी सल्लाहमै मनाउने गर्ने, तर यसपालि नेपालमा चाहिँ ल्होछार अलिकति अगाडि भएको कारणले हामीले चाहिँ यो कुरालाई के गर्यौँ भन्दाखेरि प्रत्येक वर्ष नै हामीले सल्लाहमै मान्दै आएको र सल्लाहको पहिलो दिनै मनाएको कारणले यसपालि पनि त्यही कुरालाई बरकरार राख्यौँ। फेब्रुअरी 16 तारिकमा तोङदिबन नजिकै केपप हलमा नेपालबाट आउनुहुने ख्यातिप्राप्त कलाकारहरूसहित यहाँ आफ्नो कर्म गरिराख्नु भएको, कोरियामा रहनु भएको कलाकारहरूको बेजोड प्रस्तुतिसहित विभिन्न खानाका परिकारहरूदेखि लिएर पेय पदार्थहरूदेखि लिएर हरेक चिज प्रोभाइड गर्ने गरी बृहत ल्होछार सांस्कृतिक कार्यक्रम हुँदैछ। कोरियावासी सम्पूर्ण तामाङ, गैर तामाङ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यही यस पोडकास्टको माध्यमबाट यहाँहरूप्रति
निमन्त्रणा
निमन्त्रणा व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
महासचिवज्यू।
यसै गरी म चाहिँ जाँदा जाँदै हाम्रो कोरियामा रहनुभएको तामाङ समुदायहरूलाई सन्देश पनि दिन चाहन्छु। हामी जहाँ छौँ त्यहीँ तामाङ तामाङ हौँ, भाषा बोलौँ र संस्कार बचाउँ र ल्होछारलाई स्टेजमा होइन हृदयमा राखौँ भन्दै म हाम्रो यो जुन फेब्रुअरी 16मा भइरहेको ल्होछारलाई भव्य रूपमा सफल पारिदिनु हुन यहाँहरूको गरिमामय उपस्थित राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न जातीय संस्थाहरू, क्षेत्रीय संस्थाहरूको अध्यक्षज्यूहरू, सम्पूर्ण हाम्रो नेपालको दूतावासको महामहिमज्यूहरू सबैजना उपस्थित भएर हाम्रो ल्होछारलाई भव्य बनाउने, सभ्य बनाउने तयारीमा छौँ। सबैजना उपस्थित भइदिनु हुनका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त, धन्यवाद, थुजेछे।
अन्त्यमा छ, अन्तिममा एकपटक ल्होछारको शुभकामना पनि व्यक्त गर्नु न।
ओके।
एउटा एउटा।
सम्पूर्ण देश तथा विदेश जम्बुलिङरी दान्स्याजुबा सम्पूर्ण तामाङ ज्योज्यो आले नाना आङा आबा आमा आगो आरु आखेमाम जम्मन मोखन्दुगुदा 2862 तालोला अवसररी ह्राङनीदा ल्हानान ल्हानान ज्यबा ढन्बा मुला। थुजेछे।
महासचिवज्यूबाट पनि एउटा शुभकामना।
म चाहिँ एकचोटि ल्होछारको मर्म पनि भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। सोनाम ल्होछार तामाङ समुदायको लागि केवल उत्सव होइन, जीवन चक्र र प्रकृति र कर्मसँग जोडिएको एउटा कृषि नयाँ वर्ष हो। यो पर्व मानिस, प्रकृति, समयको स्वभाव अनि सम्बन्ध सिकाउँछ। हामी कुनै वर्ष जन्मियौँ, कुन ल्होले हाम्रो स्वभाव, कर्म र जिम्मेवारी देखाउँछ। यही नै आत्म पहिचान हो। त्यसै भन्दै म महासचिव ह्याङला ल्होछार 2862 तालोला मुखुन्दा ज्यबा ढन्बा फुल्बान ह्युलखोर छाङमान ख्लारी ठाम्सी स्युबा नाना आङा ज्योज्यो आले आबा आमा छाङमान्दा ह्याङला ल्होछारला ज्यबा ढन्बा फुल्बान ह्याङला ताबैगेन लबाला फेब्रुअरीला 16ला गेताङरी छाङमान धोखासी ज्यानाले सोना लेना लबाला लागि ङा मोइजेन फुल्बा मुला। लास्सो थुजेछे।
लास्सो थुजेछे। मेरो पनि सबैमा सोनाम ल्होछार तथा 2862 ता ल्होछारको सबैलाई देश तथा विदेशमा रहनुहुने तामाङ तथा गैर तामाङ सम्पूर्णलाई एकमुष्टमा सोनाम ल्होछारको ज्यबा मान्बा शुभकामना भन्न चाहन्छु।
हस्त,
र आजको लागि आइदिनुभयो महासचिव अभिषेक थिङ तामाङ र उपाध्यक्ष आशिष मोक्तान तामाङलाई समय दिनुभयो, त्यसको लागि थुजेछे, धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि यो मौका जुराइदिनु भएकोमा एएस पोडकास्टलाई धेरै धेरै थुजेछे भन्न चाहन्छु।
म पनि तपाईँलाई जुन यो अवसर जुराइदिनु भएकोमा, हाम्रो संस्कार र संस्कृतिलाई प्रस्तुत गर्ने, प्रवर्धन गर्ने क्रममा थोरै समय निकालेर हामीलाई दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनकि थोरै कुराहरू पनि हामीले मासमा दिन सक्छौँ कि भन्ने एउटा अपेक्षा लिएको छु। त्यसै गरी एएस पोडकास्टलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्त, धन्यवाद। र आज यो एएस पोडकास्टको नयाँ एपिसोड हेर्नुहुने दर्शक, भ्युवर्स र स्पोन्सर र सपोर्टरहरूलाई पनि धन्यवाद दिँदै आज छुट्टिन्छौँ।
लास्सो फ्याफुल्ला।